तपाईको छाती दुख्ने समस्या छ, तपाईले कहिले सोच्नु भएको छ यो छाती दुखाइ मेरो मुटुको कारणले गर्दा हो? यदि छ भने यो भिडियो तपाईलाई चाहिँ हुन सक्छ। आज मेरो क्लिनिकमा एकजना 70 वर्षको बुवा आउनु भएको थियो। उहाँको प्रेसर पनि थियो, उहाँको सुगर पनि थियो र उहाँको नयाँ समस्या के लिएर आउनु भएको थियो आज भन्दाखेरि भर्याङ चढ्दाखेरि उहाँको छाती दुख्ने भइरहेको थियो। र त्यसपछि हामीले केही जाँचहरू गऱ्यौँ। जाँच गरेर हेर्दाखेरि उहाँको मुटुमा केही समस्या परेको भन्ने हामीले बुझ्यो। त्यसैले यो भिडियोमा हामीले मुटुबाट उत्पन्न हुने एकदमै कमन सिम्टम्सहरूबारे कुरा गर्न जाँदैछौँ र यो भिडियोको अन्तिममा कसलाई मुटु रोग लाग्ने जोखिम एकदमै उच्च छ त्यसको बारे हामी कुरा गर्न जाँदैछौँ। त्यसको कारणले गर्दाखेरि यो भिडियो तपाईँले चाहिँ अन्तिमसम्म हेरिदिनु होला। अब यो भिडियो स्टार्ट गरौँ। यो मुटुको समस्या संसारभरि एकदमै कमन छ र संसारभरि मृत्यु हुने वान अफ the leading कजेसमा पर्ने गर्दछ। यसको लक्षण एकदमै सामान्य पनि हुन सक्छ अथवा एकैचोटि एकदमै डरलाग्दो पनि आउन चाहिँ सक्छ। र यो समस्या केटा मान्छेहरूमा एक तरिकाले आउन सक्छ भने केटी मान्छेमा अर्को तरिकाले आउन सक्छ। अब के के लक्षण आउन सक्छ हामी कुरा गरौँ है त। नम्बर 1, छाती दुखाइ। छाती दुख्ने समस्या धेरै कारणले गर्दा आउन सक्छ। जस्तै बाहिरबाट भित्रसम्म जाँदाखेरि तपाईँको छालाको कारणले गर्दा आउन सक्छ, तपाईँको हड्डीको कारणले गर्दा आउन सक्छ, तपाईँको फोक्सोको कारणले गर्दा आउन सक्छ, खाने पाइपको कारणले गर्दा आउन सक्छ अथवा तपाईँको मुटुले गर्दा आउन सक्छ। यो सबैबाट तपाईँले छुट्याउने कसरी भन्दाखेरि तपाईँको मुटुको कारणले गर्दा यदि छाती दुखिया हो भने तपाईँको बिचतिर हुन्छ र यो दुखाइ एकदमै टाइटनेस भइरहेको जस्तो, तपाईँको छातीमाथि केही भारी सामान राखिरहेको जस्तो खालको अनुभव हुनसक्छ। र यो दुखाइ तपाईँको यहाँ मात्र सीमित नभइकन सर्दै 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 घाँटीमा, जमा, हातमा, लेफ्ट हातमा, त्यसपछि तल पनि जान चाहिँ सक्छ। कहिले बेसी हुन्छ भन्दाखेरि यदि तपाईँले केही जटिल काम गरिराख्नु भएको छ अथवा तपाईँले एकदमै आफ्नो बडीलाई एक्जर्सन गरिराख्नु भएको छ भने त्यति बेला तपाईँको छाती दुखाइ हुन्छ। तपाईँले त्यो एक्जर्सन पछि एकछिन बस्नुभयो, एकछिन रेस्ट गर्नुभयो भने यो दुखाइ कम भएर जान्छ। यस्तो खालको समस्या छ भने तपाईँको मुटुमा डेफिनेटली समस्या छ भन्ने चाहिँ बुझिन्छ। र योसँग यदि तपाईँलाई चाहिँ बेहोसीपन भइरहेछ, एकदमै पसिना आइरहेछ भने तुरुन्तै तपाईँ डक्टर कहाँ जानुपर्ने चाहिँ हुन्छ, किनभने तपाईँलाई हृदयघात भइरहेको हुन चाहिँ सक्छ। नम्बर 2 मा सास फेर्न गाह्रो समस्या। अब यो किन हुन्छ भन्दाखेरि हाम्रो मुटुलाई एउटा उदाहरणमा एउटा पानीको पम्प जस्तो गरेर चाहिँ सोच्नु होला। त्यो पानीको पम्प एउटा पाइप चाहिँ इनारमा हुन्छ, अर्को पाइप तपाईँको पानी ट्याङ्कीमा हुन्छ। तपाईँले अब स्विच अन गरिदिनु भयो भने के हुन्छ त, त्यो पम्पले इनारको पानीलाई लिएर तपाईँको ट्याङ्कीमा छिराइदिन्छ। सो तलको पानीलाई बिस्तारै माथि ल्याएर उतातिर पठाइदिन्छ। त्यस्तै गरी तपाईँको मुटुले पनि खुट्टाको, पेटको रगतलाई लिएर त्यसपछि अगाडि फालिदिन्छ, हैन? तपाईँको भेनबाट रगत लिएर तपाईँको आर्टरीमा फालिदिन्छ। अब साधारणतः के हुन्छ त, तपाईँको खुट्टाको रगत, तपाईँको पेटको रगत जुन रगत बग्ने नसाबाट आउँछ माथि, त्यसपछि मोटो नसाबाट तपाईँको मुटुमा जान्छ। मुटुमा गइसकेपछि त्यसले पम्प गरेर तपाईँको फोक्सोमा पठाइदिन्छ। फोक्सोमा पठाउनु कारण के हो त, तपाईँले जुन सास लिनुहुन्छ, जुन अक्सिजन लिनुहुन्छ, त्यो रगतमा अक्सिजन जडान गर्नको लागि चाहिँ तपाईँको फोक्सोमा पठाइदिएको हुन्छ र अक्सिजनयुक्त रगत फोक्सोबाट फेरि तपाईँको मुटुमा जान्छ। मुटुले फेरि पम्प गरेर त्यो रगतलाई चाहिँ अगाडि पठाइदिन्छ, आर्टरीमा पठाइदिन्छ। अब जुन फोक्सोको रगत मुटुमा आइसकेपछि यदि त्यो पार्टले अगाडि पम्प गर्न सकेन भने के हुने भयो त, ब्याक प्रेसरको कारणले गर्दाखेरि फोक्सोमा बेसी रगत बस्ने भयो र बेसी रगत बस्ने भइसकेपछि त्यहाँतिर चाहिँ पानी चुहिन थाल्छ र फोक्सोमा जब पानी भर्न थाल्छ त्यति बेला तपाईँले सास फेर्न गाह्रो हुन्छ। अब यो सास फेर्न गाह्रो कस्तो कस्तो खालको हुन्छ त भन्दाखेरि तपाईँ सोझो सुत्दाखेरि तपाईँले स्याहाँ स्याहाँ हुन्छ। तपाईँ स्याहाँ स्याहाँ कम गर्नलाई तपाईँले दुईवटा तिनवटा सिरानी पछाडि राखिरहेको हुन्छ र तपाईँले सुतिसकेपछि एक्कासी तपाईँले सास फेर्न गाह्रो भएर स्याहाँ स्याहाँ भएर उठेर तपाईँले झ्याल खोलेर स्याहाँ स्याहाँ भइरहेको त्यस्तो खालको अनुभव पनि तपाईँले गरेको हुनुपर्छ। अब यो समस्या कहिले उत्पन्न हुन्छ? यदि तपाईँको हार्ट फेल भइरहेछ भने अथवा तपाईँको मुटुमा मुटुको पर्दाहरू अथवा भ्याल्भ्सहरूमा केही प्रब्लम परेको छ भने त्यसले गर्दा यस्तो खालको लक्षण आउँछ। अब तिनमा तपाईँको खुट्टा सुन्निने, पेट सुन्निने, कलेजो ठुलो हुने समस्या पनि आउन सक्छ। अघिको सेम उदाहरणमा जुन तपाईँको खुट्टाबाट रगत, पेटको रगत तपाईँको मुटुमा गइरहेछ र मुटुले जुन पम्प गरेर फोक्सोमा पठाइरहेछ, यदि तपाईँको त्यो मुटुले फोक्सोमा पठाउनै सकिरहेछैन, त्यहीँतिर फेलियर भइरहेछ भने तलको रगत उसले चाहिँ अगाडि बढाउनै सकेन। त्यसको कारणले गर्दा के हुन्छ त, त्यो तलको रगत त्यही बसिरहेको छ र त्यहाँ प्रेसर बेसी भएर तपाईँको रगत बग्ने नसाबाट पानी चुहेर खुट्टा सुन्निन थाल्ने, पेट सुन्निन थाल्ने खालको लक्षण चाहिँ आउन सक्छ। नम्बर 4 मा कमजोरीपन। हाम्रो शरीरको सबै ठाउँमा अक्सिजन चाहिने गर्छ। यदि तपाईँको कुनै पनि भागले अक्सिजन राम्ररी पाएन भने त्यो पार्टले अथवा त्यो अङ्गले राम्ररी काम गर्न सक्दैन। त्यस्तै गरी तपाईँको मांसपेशीहरूलाई पनि कन्टिन्युस मुभमेन्ट गर्नलाई उसलाई अक्सिजन चाहिरहेको हुन्छ। त्यो फोक्सोबाट अक्सिजनयुक्त रगत जब मुटुमा जान्छ र मुटुले जब पम्प गर्छ, त्यसले चाहिँ अक्सिजन तपाईँको मांसपेशीमा दिएर तपाईँको मांसपेशीले राम्ररी फङ्सन गर्छ। तर यदि हार्ट फेलियर भइसकेपछि त्यो रगतलाई अगाडि बढाउन सकेन, तपाईँको मांसपेशीलाई राम्ररी अक्सिजन दिन सक्दैन, त्यसको कारणले गर्दाखेरि तपाईँको जिउ एकदमै गलेको जस्तो खालको अनुभव हुन्छ, एकदमै थकान भए जस्तो हुन्छ। अलिकति चल्न साथै तपाईँ एकछिन रेस्ट गर्नुपर्ने, स्याहाँ स्याहाँ भएको जस्तो हुने, मासु गलेको जस्तो हुने खालको लक्षण आउन सक्छ। अब 5 नम्बरमा तपाईँको मुटुको चालमा समस्या, अथवा तपाईँले पनि अनुभव गरे होला तपाईँको मुटुको चाल एकदमै चाँडचाँड भएर ढुकढुक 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 भइरहेको जस्तो, अथवा तपाईँको मुटुको चाल जुन रेगुलरली बिट गरिराख्नुपर्ने बिचमा तपाईँको चाहिँ गायब भइदिने, भनेको ढुकढुक ढुकढुक गरेर गायब भइदियो, एकछिनपछि फेरि ढुकढुक ढुकढुक गरेर आउने, यस्तो खालको लक्षणहरू आइरहेछ भने तपाईँको मुटुमा डेफिनेटली समस्या परेको चाहिँ हुनसक्छ। तर कुनै कुनै कन्डिसनहरू चाहिँ बेनाइन हुनसक्छ, भनेको त्यस्तो खासै आत्तिन पर्ने खालको चाहिँ नहुन सक्छ। जस्तै यदि तपाईँले चाहिँ कफी पिइदिनु भएको छ अथवा तपाईँले सिगरेट स्मोक गर्नु भएको छ भने त्यसले के गरिदिन्छ, मुटुको चाललाई अलिकति बढाइदिन चाहिँ सक्छ। सो त्यसको कारणले गर्दा हो भने तपाईँ त्यस्तो खासै डराउनु पर्दैन। तर यो यदि पर्सिस्टेन्टली भइरहेछ, मुटुको चाल एकदमै धेरै भइरहेछ अथवा तपाईँको मुटुको चालमा गडबडी भइरहेछ भने यसले चाहिँ तपाईँको मुटुमा समस्या छ भने चाहिँ ठुलो सङ्केत दिने गर्दछ। र यो मुटुको चाल गडबड हुने एकदमै कमन कारण एउटा चाहिँ एट्रियल फिब्रिलेसन भन्छ। र लास्टमा तपाईँको रिङ्गटा लाग्ने, एकदमै झुम्म भए जस्तो हुने त्यस्तो खालको लक्षण आउन सक्छ। अब यो किन हुन्छ त भन्दाखेरि तपाईँको ब्रेन एकदमै सेन्सिटिभ अर्गन हो। त्यसमा यदि 1 सेकेन्ड या 2 सेकेन्ड या 3 सेकेन्ड मात्र रगत पुगेन भने पनि त्यसले राम्ररी फङ्सन गर्न सक्दैन। त्यसपछि तपाईँलाई चाहिँ एकदमै लाइट हेडेडनेस भएको जस्तो, एकदमै रिङ्गटा ला जस्तो, कहीँ समातिराख्नुपर्ने जस्तो खालको लक्षण आउँछ। अब मुटुको सन्दर्भबाट कसरी हुन्छ भनेर भन्दाखेरि यदि तपाईँको चाहिँ मुटुले राम्ररी पम्प गर्न सकेन भने त्यसले रगतलाई, अक्सिजन भएको रगतलाई अगाडि बढाउन सक्दैन। त्यो अक्सिजन भएको रगत यदि तपाईँको ब्रेनसम्म पुगेको छैन भने ब्रेनले पनि अक्सिजन पाएन, त्यसले गर्दाखेरि एकछिन झुम्म भए जस्तो खालको चाहिँ लक्षण आउँछ। सो यी नै हुन् एकदमै महत्त्वपूर्ण लक्षणहरू जुन तपाईँको मुटुबाट आउन सक्छ र यो लक्षणहरू थाहा पाइराख्न एकदमै जरुरी छ। अब यो भिडियोको अगाडि भनेको जस्तै को कसलाई धेरै जोखिम छ त भन्दाखेरि 1 नम्बरमा यदि तपाईँको उमेर बढ्दै बढ्दै गइरहेछ भने तपाईँलाई मुटुको रोग लाग्ने चान्स धेरै हाई छ। यदि तपाईँको प्रेसर हाई छ अथवा तपाईँको सुगरको रोग छ या कोलेस्ट्रोल छ, तपाईँ बेसी स्मोक गर्नुहुन्छ या रक्सी पिउनुहुन्छ भने तपाईँलाई मुटुको समस्या लाग्ने चान्स अलिकति हाई छ। त्यस्तै गरी तपाईँको यदि मोटापन छ र तपाईँको एकदमै सिडेन्टरी लाइफस्टाइल छ भने यसले पनि के गरिदिन्छ त तपाईँको मुटुको रोग लाग्ने जोखिम एकदमै बढाइदिन्छ। सो आजको भिडियोमा यति नै। यदि आज भनेको लक्षणमध्ये तपाईँको पनि कुनै लक्षण छ भने तल कमेन्टमा लेखिदिनु होला र यो के कारणले गर्दा भएको त्यो बारे पनि लेखिदिनु होला। यो भिडियो तपाईँलाई मन परेको खण्डमा यो भिडियोलाई एउटा लाइक दिनुहोला, यो भिडियोलाई सेयर गरिदिनुहोस् होला र यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। यति भन्दैमा म तपाईँहरूबाट आज बिदा लिन चाहन्छु। नमस्ते।